ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ हाम्रो शरीरका प्रमुख दार्शनिक अंगहरू। शरीरका प्रमुख दार्शनिक अंगहरू, philosophical aspects of the body भन्नाले मानव शरीरलाई केवल हड्डी, मांसपेशी र अंग प्रत्यङ्गको भौतिक संरचना भनेर होइन, तर चेतना, अस्तित्व र उद्देश्यसँग सम्बन्धित गहिरो अर्थमा बुझिन्छ। दर्शनका दृष्टिले शरीर आत्माको साधन हो, एक यस्तो माध्यम जसद्वारा आत्मा आफ्नो कर्म, अनुभव र आत्मबोधको यात्रा सम्पन्न गर्छ। शरीर भौतिक रूपले देखिने भए पनि यसको वास्तविक केवल पदार्थमा सीमित छैन। यसमा भौतिक, फिजिकल, मनोवैज्ञानिक, मेन्टल र आध्यात्मिक, स्पिरिचुअल यी तिनै स्तरका तत्त्वहरू अन्तर्निहित छन्। दार्शनिक रूपमा शरीर आत्मा र ब्रह्माण्ड बीचको सम्बन्धको प्रतीक हो, जहाँ प्रत्येक श्वास, प्रत्येक संवेदना र प्रत्येक कर्म एक दार्शनिक अर्थ बोकेर आएको हुन्छ। यस दृष्टिले शरीरलाई बुझ्नु भनेको केवल स्वास्थ्यको अध्ययन होइन, अस्तित्वको चेतन यात्रा बुझ्नु हो। शरीर हाम्रो आत्मा अनुभूतिको मन्दिर हो, जसको माध्यम जीवन, धर्म र अन्ततः मोक्षतर्फ अघि बढ्छ। एक आत्मा, आत्मा चेतनाको मूल तत्त्व। आत्मा शरीरमा रहने जीवन चेतना। यो न जन्मिन्छ न मर्छ, केवल शरीर बदलिन्छ। भगवद् गीता अध्याय 2:20 श्लोक। आत्मा नै शरीर, मन र बुद्धिलाई जीवन दिने शक्ति हो। दर्शनको दृष्टिले आत्मा नै अस्तित्वको सत्य केन्द्र, सेन्टर अफ बिइङ हो। 2 प्रकृति, पदार्थ र ऊर्जाको मूल स्रोत। हाम्रो शरीर पञ्चमहाभूतले बनेको हो, जहाँ पृथ्वी, जल, अग्नि, वायु, आकाश तत्त्व मिलेर बनेको छ। यी पाँच तत्त्व प्रकृतिका आधार हुन्, जसले शरीरको रूप, गति, ताप, सन्तुलन र अवकाश तय गर्छन्। दर्शनमा प्रकृति बिना आत्मा निष्क्रिय हुन्छ र आत्मा बिना प्रकृति अचेत हुन्छ। 3 पुरुष, साक्षी, चेतना, द्रष्टा तत्त्व। यो र योग र साङ्ख्य दर्शन अनुसार शरीरभित्र बस्ने साक्षी चेतना पुरुष हो। पुरुष भन्नाले कुनै मानिस होइन। यो न कर्म गर्छ न भोग गर्छ, केवल दर्शक, अब्जर्भरको रूपमा रहन्छ। पुरुष आत्मा जस्तै शुद्ध, निष्प्रिय र अनादि हो। 4 अन्तःकरण चतुष्टय। यी चार मानसिक अङ्गहरू मन, बुद्धि, अहङ्कार, चित्त दार्शनिक रूपमा शरीर र आत्मा बीचको सेतु हुन्। मनले सोच्ने, बुद्धि निर्णय गर्ने, अहङ्कारले म भन्ने, चित्तले संस्कार र स्मृति राख्ने, यी सबै आत्माको अभिव्यक्त हुन्, जसले संसारसँग सम्बन्ध बनाउँछ। 5 कर्म, शरीरको उद्देश्य र गति। शरीर कर्मको माध्यम हो, कर्म शरीरले गर्ने हो। दार्शनिक दृष्टिले शरीर पूर्व कर्म र फल भविष्य कर्मको साधन हो। कर्मले नै आत्माको यात्रा, बर्थ, डेथ, रिबर्थ निर्धारण गर्छ। 6 प्राण, जीवन शक्ति, भाइटल इनर्जी। शरीरमा बग्ने सूक्ष्म ऊर्जा हो, जसले मन, इन्द्रिय र शरीरलाई चलायमान राख्छ। दर्शन अनुसार प्राण आत्मा शरीर बीचको जोड्ने माध्यम, लिङ्किङ प्रिन्सिपल हो। प्राण बिना शरीर केवल निर्जीव पदार्थ हो। 7 धर्म, अस्तित्वको नैतिक र आध्यात्मिक नियम। शरीरको प्रयोग धर्म अनुसार गर्दा मात्र आत्मा शुद्ध रहन्छ। शरीरलाई धर्म पालन, सेवा, योग, ध्यान र आत्मा साक्षात्कारको साधन बनाउन दर्शनको उद्देश्य हो। दार्शनिक सार। दार्शनिक अङ्ग आत्मा चेतनाको मूल तत्त्व, सम्बन्ध परम सत्य, साक्षीभाव। प्रकृति, पदार्थ र ऊर्जाको मूल सम्बन्ध पञ्चमहाभूत, शरीरको आधार। पुरुष, साक्षी चेतना, आत्माको शुद्ध स्वरूप। अन्तःकरण, आन्तरिक मानसिक तन्त्र, सोच, विवेक, अहम र स्मृति। कर्म, क्रिया र फलको सिद्धान्त, शरीरको प्रयोजन। प्राण, जीवन शक्ति, सम्बन्ध शरीर मनको समन्वय। दार्शनिक अङ्ग धर्म, सारांश नैतिक र आध्यात्मिक नियम, सम्बन्ध जीवनको दिशा र उद्देश्य। दार्शनिक सार। शरीर आत्माको मन्दिर हो, प्राण यसको श्वास हो, कर्म यसको यज्ञ हो, धर्म यसको दिशा हो। जब यी सबै सन्तुलनमा हुन्छ तब शरीर केवल भौतिक वस्तु होइन, मोक्षको साधन बन्छ।
यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।